यति बेला हलमा लागेका दुईवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा टक्करको भिडन्त भइरहेको छ। चलचित्र ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी, यी दुईवटै चलचित्रको आज मङ्गलबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त? के मङ्गलबारको दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा टक्करको व्यापार गर्न सफल भएका छन्? पूर्णबहादुरको सारङ्गीलाई ह्रस्व दीर्घले उसिन्न सकेको छ कि छैन त? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त आजको दिनमा, यसको बारेमा भिडियो लिएर मैले तपाईहरुको सामने आइसकेको छु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङको बारेमा है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा ह्रस्व दीर्घको एडभान्स बुकिङ कस्तो छ त आजको दिनमा, तपाईँ र म सँगै मिलेर भिडियो हेरौँ है त। मैले केएफएक्सको एप ओपन गरिसकेको छु। चलचित्र ह्रस्व दीर्घको आज मङ्गलबारको एडभान्स बुकिङ कस्तो छ हेरौँ है त। भक्तपुरको हेरौँ सबैभन्दा पहिला। भक्तपुरमा चाहिँ एडभान्स बुकिङ ठिक ठिक्कै देखिएको छ, खासै देखिएन। हेर्नुहोस्, आज मङ्गलबारको दिनमा चाहिँ अलिकति जबरजस्त हुनुपर्ने हो, किन भन्दा अब आज टिकट अलिकति डिस्काउन्ट हुन्छ नि त। मङ्गलबारबाट हरेक फिल्मले चाहिँ जम्प मार्छ, तर ह्रस्व दीर्घको एडभान्स बुकिङमा भने खासै जम्प देखिएन। तर पनि अब एडभान्स बुकिङमा जम्प नदेखे पनि हलमै गएर टिकट काट्नेहरूको चाहिँ भिड देखिएको छ। हेर्नुहोस् त, खासै एडभान्स बुकिङ चाहिँ देख्न सकिएन काठमाडौँमा। छाया सेन्टरमा पनि छैन, सिटी स्क्वायरमा पनि छैन, अलिअलि रहेछ यता, नत्र सिटी स्क्वायरमा पनि छैन। सिभिल मलमा 11 बजेको कस्तो छ हेरौँ है त, सिभिल मलमा पनि खासै छैन। अब अर्को ठाउँमा हेरौँ है त कस्तो छ। काठमाडौँमा खासै धमाकादार देख्न सकिएन होइन। अब अर्को ठाउँतिर हेरौँ कस्तो छ। विराटनगरतिर हेरौँ। विराटनगरमा चाहिँ तीनवटा होइन दुईवटा सो पाएको रहेछ। एडभान्स बुकिङको अवस्था तपाईँहरूले देखिहाल्नुभयो, खासै छैन। यो चाहिँ बुटोलको हेरौँ है त। बुटोलमा पनि हेर्नुहोस् एडभान्स बुकिङ तपाईँको दुई चारजना छन्, नत्र खासै छैन एडभान्स बुकिङ है। बुटोलमा पनि खासै धमाकेदार चाहिँ देख्न सकिएन। त्यसै गरी नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा कस्तो छ। नेपालगञ्जमा तीनवटा सो पाएको रहेछ। नेपालगञ्जमा पनि खासै धमाकेदार देख्न सकिएन। आजको दिनमा अलिकति राम्रो हुनुपर्ने हो एडभान्स बुकिङ है, तर देख्न सकिएन। नारायणघाटमा हेरौँ है त, नारायणघाटमा हेरौँ सिजी मलमा कस्तो छ। सिजी मलमा पनि खासै देख्न सकिएन। नारायणघाटमा पनि एकदमै धमाकेदार बुकिङ चाहिँ देखिएन। अब हेरौँ हलमै गएर टिकट काट्नेको भिड कतिको हुन्छ। अब हिजोको दिनमा त हलमै गएर टिकट काट्ने धेरै थिए, आज पनि त्यस्तै हुन्छ कि के हुन्छ हेरौँ। बिर्तामोड हेरौँ, बिर्तामोडमा कस्तो छ। बिर्तामोडमा दुईवटा सो पाएको रहेछ, त्यो पनि खासै देख्न सकिएन। हेर्नुहोस् त, यहाँ अलिकति राम्रो देखियो फेरि। अब दमौलीमा हेरौँ है त, दमौलीमा कस्तो छ। दमौलीमा कतिको धमाका मचाएको छ। 11:45को एउटा रहेछ, त्यहाँ पनि बुकिङ जिरो छ। 6 बजेर 15 मिनटको एउटा रहेछ, त्यहाँ पनि जिरो छ। अब हेरौँ है त इटहरी, हेरौँ है त इटहरी, इटहरीमा कस्तो छ। इटहरीमा चाहिँ दुईवटा सो पाएको रहेछ। हेर्नुहोस्, इटहरीमा अलिकति राम्रो देखियो है बिहानको, दिउँसोको चाहिँ खासै देख्न सकिएन। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा कस्तो छ। वीरगन्जमा चाहिँ दुईवटा सो पाएको रहेछ, त्यहाँ पनि अब एडभान्स बुकिङ भनेको जिरो नै छ, वीरगन्जमा खासै हुँदैन। पोखरामा कस्तो छ, पोखरामा हेरौँ है त। पोखरामा चाहिँ तीनवटा सो पाएको रहेछ। 8 बजेर 15 मिनटको एउटा रहेछ, खासै छैन। 2 बजेर 15 मिनटको एउटा रहेछ, त्यहाँ पनि छैन। 8 बजेर 15 मिनट रातिको एउटा रहेछ, त्यहाँ पनि छैन। भनेपछि खासै समग्रमा चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङ ओभरअलमा लगभग लगभग 10% देखिएको छ आजको दिनमा होइन। अब हेरौँ, अब यो मैले बिहान लिएको हो, लगभग लगभग बिहान तपाईँको 5 बजे लिएको हो यो स्क्रिनसट होइन। अब दिउँसोको समयमा बढ्न सक्छ कि कस्तो अवस्था हुन्छ त्यो दिउँसो थाहा होला। अहिलेको एडभान्स बुकिङ भने यस्तो देखिएको छ। त्यसै गरी अब हेरौँ पूर्णबहादुरको सारङ्गीको आजको दिन यानि मङ्गलबारको दिनमा एडभान्स बुकिङ कस्तो छ त केएफएक्समा। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। यहाँ हेरौँ अब चलचित्र पूर्णबहादुरको सारङ्गीको मङ्गलबारको दिन यानि आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ भन्ने। भक्तपुरको हेरौँ, भक्तपुरमा हेर्नुहोस् रातो, 8 बजेको हेरौँ त्यहाँ पनि रातो देखिएको छ। 10:45को हेरौँ त्यहाँ पनि रातो देखिएको छ। 11:15को हेरौँ त्यहाँ पनि रातो देखिएको छ। त्यसै गरी 2 बजेको पनि रातो देखिएको छ। त्यसै गरी 2:30को पनि रातो देखिएको छ। हेर्नुहोस् रातो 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 भक्तपुरमा एकदमै धमाकेदार देखिएको छ, रातो देखिएको छ। त्यसै गरी अब हेरौँ अर्को ठाउँतिर हेरौँ है त, छाया सेन्टरतिर हेरौँ। छाया सेन्टरतिर खासै देख्न सकिएन। ल हेर्नुहोस्, यहाँ दुई चारजनाले भन्दा बुकिङ गरेकै देख्न सकिएन है। अब अरू ठाउँतिर कस्तो छ हेरौँ है त, सिटी स्क्वायरतिर होइन, त्यता पनि खासै एकदम दमदार त देख्न सकेको छैन। विशेष गरी भक्तपुरमा चाहिँ भप्पाल देखियो होइन, अरू ठाउँमा चाहिँ ठिकठाक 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 मात्रामा देखिएको छ चलचित्र पूर्णबहादुरको सारङ्गीको आज मङ्गलबारको एडभान्स बुकिङ रिपोर्ट। तर पनि चलचित्र ह्रस्व दीर्घको तुलनामा चाहिँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ केही राम्रो चाहिँ देखिएको छ। हेर्नुहोस् यो लभी मलतिरको, लभी मलमा चाहिँ अलिकति बुकिङ राम्रो देखिएको छ फेरि है। विशेष गरी भक्तपुर अनि लभिङ मलमा एकदमै राम्रो देखिएको छ बुकिङ। अरू ठाउँमा भने ठिकठाकको ठिकठाकको गइरहेको छ, खासै बुकिङ एकदम दमदार चाहिँ छैन है। ल हेर्नुहोस् अवस्था यस्तो छ आज मङ्गलबारको। कति ठाउँमा अझै रातो भइरहेछ। आज 20औं दिनमा चलचित्रले पाइला टेक्यो, तर पनि यत्तिको रातो हुनु, यत्तिको बुकिङ हुनु भनेको यसलाई चाहिँ चान्चुन भन्न मिल्दैन। चलचित्रले इतिहास नै रचिसकेको छ हरेक कुरामा। ल हेर्नुहोस् कति ठाउँमा त अझै रातो पनि देखिरहेको छ है। ल हेर्नुहोस् कति ठाउँमा त फुल पनि देखिरहेको छ। ल हेर्नुहोस् यहाँ पनि एकदमै राम्रो देखिरहेको छ होइन। कति ठाउँमा एकदमै राम्रो पनि देखिरहेको छ, कति ठाउँमा चाहिँ अब खासै बुकिङै छैन त्यस्तो देखिरहेको छ। यस पूर्णबहादुरको सारङ्गीको आजको चाहिँ कलेक्सन ठिकठाकै हुने देखिएको छ है। ल हेर्नुहोस् अब अर्को ठाउँको हेरौँ, विराटनगरको हेरौँ। विराटनगरमा कस्तो छ? विराटनगरमा त 4वटा सो पाएको रहेछ। हेर्नुहोस् बुकिङ ठिकठाकै छ, हिजोको भन्दा आज राम्रो छ है। विराटनगरमा हिजो खासै थिएन, आज चाहिँ अलिकति जबरजस्त देखिएको छ। त्यसै गरी अब हेरौँ हामी बुटोलको हेरौँ। बुटोल त खाएकै ठाउँ हो होइन। अब कस्तो छ बुटोलमा हेर्नुहोस्, 7वटा सो पाएको रहेछ। त्यहाँ पनि अब बुकिङ त ठिकठाकै देखियो। हेर्नुहोस् रातै रातो रातै रातो देखिएको छ, बुटोल पुरै कर्लापै पारिसकेको रहेछ होइन। एकदमै राम्रो बुकिङ देखिरहेको छ। हेर्नुहोस् त पूर्णबहादुरको सारङ्गीको धमाकेदार बुकिङ छ, धमाकेदार एकदमै राम्रो छ। त्यसै गरी नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा कस्तो छ? नेपालगञ्जमा पनि 7वटा सो पाएको रहेछ, तर बुकिङ चाहिँ खासै छैन। हेर्नुहोस् अलिअलि यसो देखिएको छ, नत्र यहाँ चाहिँ अलि राम्रो देखियो। फेरि 2:45को अलिकति ठिकठाकको देखिएको छ, अहिले पनि ठिकठाकको देखिएको छ। ल हेर्नुहोस् यो चाहिँ अब बेलुका रातितिरको हो, खासै छैन। त्यसै गरी नारायणघाट कस्तो छ हेरौँ त। नारायणघाट पनि कप्लाकै खाएको ठाउँ हो। नारायणघाटमा पनि ठिकठाकको देखिएको छ। 10:15को खासै छैन, 2:15को खासै छैन, 3:15को खासै छैन, 4:15को छैन, 6:15को छैन, अलिअलि देखियो है। 7:15को ठिकठाकको देखिएको छ। भनेपछि अब खासै दमदार चाहिँ देख्न सकिएन यता पनि होइन, अब ठिकठाकै छ भन्नु पर्यो। जस अस्ति अस्तिको जस्तो एकदम धमाकेदार त देखिएन होइन। अब 20औं दिनमा आइसक्यो आज चलचित्र, कति होस् त, एक दिन होइन दुई दिन होइन, होइन। दर्शकहरू सबैले चलचित्र हेरेर अब भ्याए जस्तो छ चलचित्र पूर्णबहादुरको सारङ्गी। बिर्तामोडमा कस्तो छ हेरौँ है त। बिर्तामोडतिर कस्तो छ चलचित्रको अवस्था? 9वटा सो पाएको रहेछ रातो। 10 बजेको कस्तो छ हेरौँ है त। 10 बजेको पनि रातो। 10:25को कस्तो छ हेरौँ है त, रातो। 1 बजेको रातो। 4:10को रातो। 4:45को रातो। 7:15 बेलुकाको रातो। 7:55को कस्तो छ हेरौँ है त, रातो। 10:30को रातो छैन रातो। अब दमौली हेरौँ है त, दमौली कस्तो छ? दमौलीतिर चलचित्रको एडभान्स बुकिङ 12 बजेको कस्तो छ हेरौँ, ठिकठाकको देखियो। 3 बजेको कस्तो छ हेरौँ, छैन। 3:15को चाहिँ 0% छ। 6:30को 0। अब अर्को ठाउँको हेरौँ है त, इटहरी। इटहरीमा कस्तो छ? इटहरीमा त राम्रो सो पाएको रहेछ, रातो छ हेर्नुहोस्। 9:45को रातो छैन, रातो रातो छैन, अलिअलि रातो रहेछ यता पनि। ल हेर्नुहोस् यहाँ त रातो आयो। ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, रातो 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 रातो, पुरै इटहरी पुरै रातो रहेछ है। वीरगन्जमा चाहिँ खासै हुन्न है बुकिङ, यहाँ चाहिँ खासै बुकिङ देखिनँ, तर पनि 4वटा सो त दिएको रहेछ, खासै छैन वीरगन्जमा चाहिँ। वीरगन्जमा एडभान्स बुकिङ नै छैन भन्दा पनि फरक नपर्ला। पोखरामा कस्तो छ हेर्नु है त, पोखरामा चाहिँ हेर्नुहोस् खासै छैन, पोखरामा खासै छैन भनेको त यता राम्रो देखियो है। फेरि दिउँसोको सो चाहिँ लगभग हाउसफुलको देखिएको छ है। हेर्नुहोस् त दिउँसोको हाउसफुलको देखिएको छ, एकदमै राम्रो अवस्था पो देखिने आयो त पोखरामा त।
जे होस्, पोखरामा चाहिँ चलचित्रको एडभान्स बुकिङ ठिकठाकै देखियो है, यस राम्रै देखियो भन्दा फरक नपर्ला। समग्रमा आजको दिनमा पनि यो चलचित्रले बक्स अफिसमा 40देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको एडभान्स बुकिङ नै जबरजस्त नै देखिएको छ। अब ह्रस्व दीर्घको तुलनामा पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ एकदमै राम्रो देखिएको छ। तपाईँहरू चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ अथवा ह्रस्व दीर्घ हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।